नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, नेपाली काङ्ग्रेस आबद्ध पनि। आज म उहाँसँग समसामयिक विकसित नेपालको राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रवेश गरेँ भने चुनाव भयो, लगभग राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत नेपाली जनले प्रतिनिधि सभामा जनमत त्यो ढङ्गले पेश गरे। नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा चुनावका माध्यमबाट सबैभन्दा कमजोर भएको राजनीतिक इतिहास देखियो। यो अहिले हेर्दाखेरि त्यो 4 सालदेखि स्थापित काङ्ग्रेस, 15 सालको निर्वाचन, त्यसपछि 46 पछिका पटक पटकका निर्वाचनहरूको हिसाब गरेर मैले भने, तर काङ्ग्रेस अहिले छिन्न भिन्न छ। तीनवटा समूह हामीले बाहिरबाट देखिरहेछौँ। एउटा डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको देख्छौँ, अर्को पूर्णबहादुर खड्काले नेतृत्व गरिरहेको देख्छौँ र तेस्रो पक्ष त छँदैछ, त्यो भनेको गगन थापाले पार्टी कब्जा संवैधानिक हिसाबले, वैधानिक हिसाबले उनले वैधानिक हिसाबले पार्टी कब्जा गरेको देखिन्छ। र एकपछि अर्को गगन थापाले आफ्ना इतरहरूलाई पाखा लगाउने काम गर्न थालेको देखियो। जस्तै राष्ट्रिय सभामा संसदीय दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई निकालिदिए, कमला पन्तलाई ल्याए। त्यसै गरी अरू सवालमा पनि प्रमुख सचेतकहरू चयनका यी यावत सवाल उप कैयौँ विषय प्रश्नहरू मानिसले उठाइरहेछन्। त यो हेर्दा काङ्ग्रेस के विभाजनको सङ्घारमा हो? कृपा।
सोधिहाल्नुभयो जीवरामजी, होइन, काङ्ग्रेस विभाजनको सङ्घारमा होइन, काङ्ग्रेसले व्यवहारिक रूपमा विभाजनको अभ्यासहरू अगाडि बढाइरहेको छ, व्यवहारिक रूपमा र भावनात्मक रूपमा पनि काङ्ग्रेस चाहिँ विभाजित छ।
व्यवहारिक रूपमा विभाजनको अभ्यास।
भावनात्मक रूपमा पनि जब कुनै पनि पार्टी चाहिँ पार्टीको राजनीतिक चाहिँ गतिविधिहरू दुई किसिमले, एउटा चाहिँ कानुनी प्रक्रियाबाट चाहिने भन्दा धेरै अगाडि बढ्दछ होइन, या त्यसले चाहिँ धेरै जस्तो चाहिँ अदालती कारवाहीतिर पुग्दछ, या त्यसले चाहिँ धेरै किसिमले चाहिँ पार्टी कब्जा गर्ने रणनीतिहरू लिन्छ, त्यसपछि बुझ्नु कि त्यो पार्टीमा चाहिँ दुईटा चाहिँ समानान्तर दुई तिनवटा कुराहरू अगाडि बढ्दछ। मलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले जुन साइजको छ आजको मितिमा, यो साइजको काङ्ग्रेस धान्न सक्ने काङ्ग्रेसमा नेता छैन। पहिला सुरु मतलब कुनै पनि समूहमा 17 लाखमा छ नि, 27 लाख, 37 लाख, 37 लाखबाट भोटबाट 27 लाखमा आएको थियो, अहिले 17 लाख हो।
त्यहाँबाट
यो 17 लाख भोट तपाईँलाई भनौँ म, यो चारैवटा समूह, तिनवटा समूह, जुन पनि जति पनि गुटहरू छन्, न गगनले यसलाई सम्हाल्न सकेको छ 17 लाख भोटलाई पनि,
सानो हुँदा पनि
न शेखर कोइरालाले, न चाहिँ के छ भन्दाखेरि चाहिँ पूर्णबहादुर खड्काले, न अब अहिले चाहिँ आफ्नो पनि एउटा अलिकति चाहिँ छुट्टै समूह चाहिने रहेछ भनेर सोच बनाइरहेको चाहिँ विश्वप्रकाश शर्माले, होइन।
ए विष्णु प्रकाश पनि त्यो कसरतमा लागे,
अरे स्वाभाविक हुन्छ मान्छे महत्त्वाकाङ्क्षी युवाहरूको त अब चाहिँ चलखेलको देश हो नि यो, होइन।
आफ्नो गुट बनाइहालौँ।
अब तपाईँलाई चाहिँ त्यस कारणले गर्दा तपाईँको उत्तरलाई म एकदम कङ्क्रिट रूपमा दिन्छु। यो त्यो स्टेजमा छ, म तपाईँलाई भन्नु, जुन स्टेजमा के थियो भनेर भन्दाखेरि चाहिँ कोमिन्टङ पार्टी थियो। कोमिन्टङ पार्टी तपाईँलाई चाहिँ 2 दशकभन्दा बढी चीनमा प्रजातान्त्रिक पार्टी भनेर चिनिन्थ्यो। कम्युनिस्ट पार्टीहरू धेरै कमजोर थिए कम्युनिस्ट पार्टी, तर पछि त्यही पार्टीको भ्रष्टाचार, गुट र पाँडे पजनी, अहिले जुन तपाईँले के के भन्नुभयो, यसलाई निकालो उसलाई निकालो भनेर, राजनीतिक पार्टीमा चाहिँ यो नेपालमा चलेको भाषा पाँडे पजनी भन्छ नि, होइन। राणाजीको शासन चेन्ज भयो कि चाहिँ त्यसपछि त्यहाँ पाँडे पजनी सुरु हुन्थ्यो नि। पार्टीभित्र यो जुन प्रक्रिया छ, मलाई लाग्छ है, अब म जति बुद्ध छु, पार्टी बिल्डिङको प्रोसेसभन्दा ठिक विपरीत प्रोसेसमा जुन पार्टी बिल्डिङ हो, यसरी पार्टी त कब्जा गर्न सकिन्छ, आफन्तहरूलाई चाहिँ सभामुख पनि या सचेतक पनि या चाहिँ अप्पर हाउसको चाहिँ के छ भने नेतृत्व पनि दिन सकिन्छ, तर देशको राजनीतिको जिम्मा चाहिँ अरूलाई लाग्नुपर्ने हुन्छ।
जो अहिले नेपाली काङ्ग्रेस गर्दैछ। तपाईँलाई नेपाली काङ्ग्रेसको बारेमा यो भनिरहँदाखेरि मलाई अलिकति पीडा पनि भएको छ।
कृपया कृपया
तपाईँले अब पृष्ठभूमिमा म आबद्ध हुँ भनेर भन्नुभयो, म राम्रै आबद्ध मान्छे हुँ, छु, थिएँ होइन, किनभने एकमात्र डेमोक्रेटिक पार्टी थियो।
कृपया,
आज त मलाई विकल्प छ, आज कम्युनिस्टको विकल्पमा एउटा अर्को डेमोक्रेटिक पार्टी आएको छ, जसलाई हेर्दाखेरि थुप्रै काङ्ग्रेसीहरूले जसलाई पद चाहिँदैन, पार्टीबाट प्रतिष्ठा चाहिँदैन, जसको राजनीतिमा महत्त्वाकांक्षा छैन, ती मानिसहरूले अगर मेरो स्वतन्त्रता यो पार्टीले बचाउँछ भनेर भन्यो भने यो पार्टीसँग चाहिँ जानको लागि धेरै हिचकिचाउनु पर्दैन, किनभने यो पार्टी कम्युनिस्ट फिलोसफीमा विश्वास गर्दैन।
अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली, राष्ट्रिय स्वतन्त्र पार्टीको यो पार्टी कति अगाडि बढ्छ, कति टिक्छ, कति यिनीहरूले आफूलाई चाहिँ प्रो पिपुल बनाउँछन्, यो आफ्नो ठाउँमा छँदैछ।
नेपालको इतिहासमा 46को राजनीतिक परिवर्तनपछि पहिलो पटक सत्तामा सत्तापक्ष र प्रमुख प्रतिपक्ष गैर कम्युनिस्ट भएको हो, पहिलो पटक भयो निर्वाचन हो।
हो, पहिलो पटक हो। तर 15 सालको चुनावमा थियो, तर 46 सालपछि तपाईँले ठिकै भन्नुभयो, 46 सालपछिको यो होल राजनीति, किन 46 सालपछिको अधिकांश निर्वाचनमा सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा हुँदाखेरि उनीहरूको जनमत चाहिँ प्रायः जसो है, अब 1-आध% तलमाथि होला, उनीहरूको जनमत चाहिँ भारी भरकम थियो।
यो ऐतिहासिक भएछ। 15 सालमा थियो भरत।
त्यसैले उनीहरूले पनि दुई तिहाई त ल्याएको हो नि झन्डै, होइन? एमाले र माओवादी मिल्ला ल्याएको हो, तर टिकाउन नसकेको हो, टिकेन, होइन?
अब चाहिँ के देखिन्छ कम्युनिस्ट हो भन्नेहरूको चाहिँ भविष्य उप यसो तपाईँको ब्रह्मले चाहिँ के त विश्लेषण?
म मेरो ब्रह्मले होइन, मैले यो कुरा त तपाईँको यो टेलिभिजनमा पनि भनेकै छु। मैले 2-2.5 वर्ष 3 वर्ष भयो मैले यो कुरा देखेको। कम्युनिस्ट पार्टी अब फ्याटिक भन्छन् नि, यो थाकेको, यसमा यो ऊर्जाविहीन, यसका कार्यकर्ताहरू चाहिँ अब चाहिँ घर गृहस्थीमा चाहिँ रमाउन थालेको, यो पार्टीको जुन चाहिँ स्पार्क थियो, जो स्पार्क चाहिँ दुई तिनवटा कुराले जुन निस्किएको थियो, सुरुमा निस्किँदाखेरि संसारै परिवर्तन गर्छु भनेर निस्केका थिए, त्यसपछि संसार त यस्तै रहेछ होइन, त्यसपछि अब नेपाल चाहिँ परिवर्तन गर्छौँ भनेर त्यो जोस जाँगर पनि थियो। पछि नेपाल परिवर्तन गर्ने ठाउँमा पुग्दाखेरि फेरि के भयो भन्दाखेरि चाहिँ नेपाल परिवर्तन किन गर्नु पर्यो र धेरै जस्तो क्रान्तिकारीहरूको यो हुन्छ, चाहे त्यो स्वतन्त्रता सङ्ग्राममा लाग्ने रोबर्ट मुगाबे हुन् होइन, चाहे चाहिँ पाकिस्तानका चाहिँ अब नेताहरू हुन् होइन, अब धेरै लामो इन्टरभ्यू म नभनौँ।
ठिक हो, ठिक।
ग्लोबल कन्टेक्स्टमा के देखिन्छ भने संसार परिवर्तन गर्ने, देश परिवर्तन गर्ने भनेर जुन उग्र क्रान्तिकारी विचारबाट चाहिँ सत्तामा पुगेका नेताहरू चाहिँ यी सबै परिवर्तन गर्न नसकिने रहेछ, आफू र आफ्नो परिवार चाहिँ परिवर्तन गर्नु यही नै ठिक रहेछ भन्ने सोचाइ चाहिँ यो मैले भनेको होइन, फेरि यो एसियन ड्रामामा गुनार मोडलले इन्डियाको सन्दर्भमा कहीँ के भनेका छन् भन्दाखेरि चाहिँ इन्डियामा जवाहरलाल नेहरूले लागो संसार के इन्डियालाई परिवर्तन गर्छु, सोसलिजम ल्याउँछु भनेर, तर त्यसका तलका अयबयहरूलाई मान्छेहरूलाई के लाग्यो भने अह यो यसरी त न, यो पुँजीवाद पनि छैन, समाजवाद पनि छैन, यो के वाद हो, यो मिक्स्ड वाद हो, यो परिवर्तन हुँदैन, तर आफू चाहिँ परिवर्तन हुनुपर्छ भनेर भारतका चाहिँ राजकाजमा बस्ने शासक र प्रशासकहरूले बुझे होइन। यो कुरो बडो राम्ररी चाहिँ गुनार मोडलको सायद एसियन ड्रामामा यो उनले चाहिँ फेरि जवाहरलाल नेहरूले उनलाई बोलाएर त्यो लेखाएका छन्, उनीहरूले होला सायद त्यसैमा होला नोबेल प्राइज पनि पाएका थिए। नेपालमा पनि कम्युनिस्टहरूको भविष्य म के देखिरहेको छु भने अब कुनै कम्युनिस्टहरूसँग राष्ट्रवादको नाममा चाहिँ नारा लाउने ठाउँ
मतलब सकियो, त्यो अस्त्र समाप्त भयो।
छैन नि। तपाईँ कल्पना गर्नुहोस् त, 46 साल पहिला यति धेरै इजरायलले हमासमा आक्रमण गर्दा, अमेरिकाले चाहिँ इरानमा आक्रमण गर्दाखेरि यहाँका भित्ता रङ्गिने मात्र होइनन्, अमेरिकन एम्बेसी अगाडि उभिएर जुलुस नारा गर्ने, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, इजरायली नउपनिवेशवाद, यो सबै नारा र चाहिँ यो त्यो सबै चाहिँ जार्गनबाट कम्युनिस्टहरू अगाडि बढेका थिए। आज उनीहरूको यस बिचमा चाहिँ 46 सालको परिवर्तनपछि अलिकति प्रजातान्त्रिकरण हुँदै सत्तामा जाँदै आफ्नो पनि परिवर्तन भयो, एजेन्डाहरूका पनि परिवर्तन भए होइन, एजेन्डाहरू पनि अब ती क्रान्तिकारी भावहरू पनि चाहिँ सिद्धिँदै गए र यिनीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ व्यवहारिक हुँदै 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 के गरे भन्दा व्यवहारिक हुनेमा भ्रष्टतन्त्रको चाहिँ बिचौलिया तन्त्रको र जुन जुन अनि त्यो देखेर को युवाहरू आकर्षण हुने, यिनीहरूको फ्याक्ट्री नै बन्द भयो। यिनीहरूको फ्याक्ट्री जुन थियो, रिक्रुटमेन्टको फ्याक्ट्री जुन थियो, जुन चाहिँ अफिम खुवाएर चाहिँ माथि ल्याउने जुन फ्याक्ट्री थियो, साँच्चै भनेको तपाईँलाई अफिमै खुवाउँथे, लाग्थ्यो कि चाहिँ एउटा युवालाई 18-20 वर्षको युवालाई अमेरिकासँग लड्ने एउटा प्लेटफर्म दिन्छु भन्दा त्यो कति गौरवशाली हुन्थ्यो होला। त्यही चिजपछि चाहिँ माओवादीले चाहिँ भजायो, बन्दुक बोक नेपाल परिवर्तन गर, नेपालमा परिवर्तन गर्न खोज्दा भारत आउँछ भने सुरुङ युद्ध गर्नुपर्छ, त्यही हो नि प्रचण्डको, होइन? तपाईँले यसो ख्याल गर्नुभयो भने त्यो एउटा उमेर समूह मानिस जसको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ ब्रेनमा ब्रेक बनेको हुँदैन कि, तपाईँको गाडीमा ब्रेक नभएपछि त्यो इमोसनल ब्रेकबाट होइन, त्यो एम्बिसियस चाहिँ ब्रेनबाट युवाहरू परिचालित हुन्छन् भनिन्छ त्यो, होइन, अध्ययन अनुसन्धानले पनि। त यी सबै कुराहरूको तामझामबाट एउटा कम्युनिस्ट चाहिँ सिस्टम चाहिँ भनौँ न कति आयो नेपालमा त्यो छ। मैले तपाईँसँग धेरैसँग भन्ने गरेको छु, कम्युनिस्ट नामधारीहरूले यहाँ शासन धेरै गरे, अलि यताको 20 वर्षमा त झन् बढी कैयन प्राइम मिनिस्टर भए, तर एकजना पनि नेपालमा कम्युनिस्ट चाहिँ छैन, कम्युनिस्ट एकजना छैन। कम्युनिस्ट ट्रेडमार्क चाहिँ हो, ट्रेडमार्क त बिक्री हुन्छ।
ट्रेडमार्क मात्रै रह्यो। अब त्यो पनि के ट्रेडमार्क पनि के बिसाउने सम्भावना छ?
मलाई लाग्छ त्यो बिसाउँदाखेरि यिनीहरूको कल्याण हुन्छ, बिसाउँदा कल्याण हुन्छ।
बिसाउँदा कल्याण हुन्छ, पत्याउँछन् त फेरि।
अब कम्युनिस्ट नामधारी राखेर, कम्युनिस्ट नाम राखेर होइन, ठिक छ, मार्क्सलाई हामी पनि मान्दछौँ, मार्क्सका कैयन कुराहरू अहिले पनि आएर चाहिँ होइन, खास गरी कोरोनापछि र जसरी अहिले चाहिँ असमानता, आर्थिक असमानता बढिरहेका छन् त्यो अवस्थामा जसरी अहिले के छ भनेर भन्दाखेरि चाहिँ यो भनौँ न एउटा एक ढङ्गको चाहिँ देशैले धान्न नसक्ने एजेन्डाहरू चाहिँ देशभित्र जसरी चाहिँ लागू गरिरहेको छ, यहाँ मात्रै होइन संसारले कैयन देशमा अहिले नाटकहरू सुरु भएको छ, मार्क्स is back भनेर। नेपालमा पनि भयो होइन, नेपालमा पनि भयो र मैले पनि हेरेँ होइन।
मैले हेरेँ पनि त्यो, मैले पनि एकपटक हेरेँ।
मार्क्स is back भनेको सोसियल इन्जस्टिसका कुराहरूसँग त्यो जोडिन्छन् होइन, त्यसले असमानतालाई चाहिँ एड्रेस गर्नु पर्यो भनेर भनेको। अहिले मार्क्स स्वयं नै आए भने पनि हिजोको चाहिँ त्यो दास क्यापिटल र चाहिँ कम्युनिस्ट मेनिफेस्टो बोकेर उनी अगाडि बढ्न सक्दैनन्,
मतलब यो सदीमा त्यो सान्दर्भिक छैन।
छैन। अब मलाई लाग्छ त्यसैले नेपालको यो ठुलो एउटा आन्दोलन, कम्युनिस्ट आन्दोलन
त सर एउटा कुरा बताइदिनुहोस् त, अहिले पहिलो पटक निरन्तर संसदमा प्रतिनिधित्व गरिरहेको नेपाल मजदुर किसान पार्टी जिरोमा गयो। राष्ट्रिय जनमोर्चा जो मोहन विक्रम सिंहको अलग खालको एउटा लेफ्ट मुभमेन्टमा इतिहास थियो, उनको पार्टी राष्ट्रिय जनमोर्चा अर्थात् नेकपा मसाल, त्यसको उपस्थिति जिरोमा गयो। अनि नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्र उस बेलाको त पुष्पकमल दाहालजी मुर्झाएका छन्, त्यहाँ एक हिसाबले विद्रोहको अवस्था छ, अब तपाईँले बिदा लिनुपर्छ, 40 वर्ष हाँक्नुभयो भन्ने भावना जागृत भएको देखिन्छ।
पुरै
त्यो छिन्न भिन्न या एकता गरौँ सबैसँग मिलेर, पुष्पकमल दाहालले सार्वजनिक रूपमै भने हामी अब एमाले र हामीहरू सबै कम्युनिस्ट एक ठाउँमा नभए हामी बाँच्न सक्दैनौँ भनेर उनले भने। केपी शर्मा ओलीका विरुद्ध ठुलो जनमत बनिसक्यो र विष्णु पौडेल लगायतकै सुरेन्द्र पाण्डे, अब विद्या भण्डारीहरू सबै नै एक हिसाबले उनलाई विदा गरेर आफ्नो ढङ्गले, आफ्नो अलिक फरक ढङ्गले एमालेलाई नेतृत्व दिएर जाउँ भन्ने कसरतमा लागेको देखिन्छ। यो हेर्दाखेरि समग्र कम्युनिस्टहरू एक ठाउँमा आउने र समग्र कम्युनिस्ट जोड्दाखेरि अहिले पनि काङ्ग्रेसको भन्दा अलिक बढी मत चाहिँ रहेछ। त्यो भोट मैले यसो हिसाब गरेँ बढी छ काङ्ग्रेसभन्दा, उनीहरू बलियो जोड्दाखेरि काङ्ग्रेसको भन्दा बढी छ।
छ छ छ अनि एमाले र माओवादीकै जोड्दाखेरि चाहिँ बढी छ नि, काङ्ग्रेसभन्दा बढी।
त उनीहरू एक ठाउँमा आउने सम्भावना कति छ? एक ठाउँमा आउँदाखेरि फेरि प्रमुख प्रतिपक्षको स्थान उनीहरूले लिने स्थान देखियो। त्यो हेर्दा नेपाली काङ्ग्रेसले कसरी सोचिरहन्छ, कसरी सोच्नुपर्छ काङ्ग्रेसले चाहिँ?
हेर्नुहोस्, कम्युनिस्टको नाममा यिनीहरू एक भएर फेरि कम्युनिस्टकै चाहिँ ब्रान्ड बनेर आउँदाखेरि यिनीहरूले त्यो पाएको जुन जोडजाड गरेर पाएको 20-21 लाख मत छ अहिले, त्यो पनि रहँदैन, मेरो गरी खाँदैन त्यो मेरो अनुमानमा।
मतलब गरी खाँदैनन्।
तर त्यहाँ अहिले पनि डेडिकेटेड कार्यकर्ताहरू छन्, त्यहाँ अहिले पनि यो देश निर्माणको लागि केही इमान्दार मानिसहरू छन्, नभएको होइन। त्यत्रो त्यत्रो त्याग गरेका, अवसर नपाएका, अवसर पाएकाहरू नै बिग्रिए, अवसर नै नपाएका गाउँघरमा बसेका कम्युनिस्टहरू त छन् नि त्यहाँ। तर यो ब्रान्डै अब बिग्रिरहेको छैन कि तपाईँलाई यसपालिको यो जेनजी आन्दोलन भने पनि, युवा विद्रोह भने पनि, या युवा विध्वंस जे भने पनि यो के हो भनेर भन्दाखेरि चाहिँ नेपालमा चाहिँ कम्युनिस्टको विरुद्ध नै थियो यो। काङ्ग्रेस चाहिँ कोल्याट्रल ड्यामेजमा परेको हो,
काङ्ग्रेसले गल्ती गर्यो।
काङ्ग्रेसको एगेन्स्टमा यो थिएन यो होल आन्दोलन। यो ओलीको सरकार र होल नेपालमा पटक पटक यो भन्नुहोस् न तपाईँले, जहिलेदेखि नेपालमा चाहिँ युवाहरूको फ्रस्ट्रेसनहरू सुरु भएको हो, त्यो भनेको त आज अहिले यतिखेरको युवाहरूले के देखे यो देशमा? भूकम्प देखे, भूकम्पको पीडा भोगे, कोरोना देखे, कोरोनाको पीडा देखेछन् होइन, सरकारहरू देखे होइन, कम्युनिस्ट सरकारहरू देखे, कम्युनिस्ट सरकारहरूको इन्जस्टिस देखे होइन, कतिवटा मन्त्रीहरू भए। त ती युवाहरूको विद्रोह चाहिँ यो कम्युनिस्टको चाहिँ एगेन्स्टको विद्रोह हो मैले बुझेको। काङ्ग्रेस धेरै यसमा चाहिँ कोल्याट्रल ड्यामेजमा काङ्ग्रेस परेको।
ख्याल गर्नुहोस् तपाईँ, यसपालिको चुनावमा काङ्ग्रेसमा चुनावमा चाहिँ एकताबद्ध भएर गए, जसले चुनावमा चाहिँ सहभागी हुन सकेनन् तिनीहरूले पनि चुनावको लागि चाहिँ अपिल जारी गरे, जस्तो पूर्णबहादुर खड्काले होइन, शेरबहादुरको अनुहार पनि बिक्दैन थियो, नाम पनि बिक्दैन थियो, उनी चुपचाप बसिदिए। यो ठुलो सहयोग हो नि, चुपचापको पनि सहयोग ठुलो हो। उनी जानु पर्थ्यो भनेर भन्ने एक थरीको माग पनि थियो होला। उनी देखि नै हुँदैन थियो, उनलाई देख्दाखेरि काङ्ग्रेसको भोट 17 लाखबाट 7 लाख आउँथ्यो कि के थाहा होइन। त उनले पनि यसमा पुरै कम्प्लिट अनुपस्थिति गरेर सहयोग गरे र पनि काङ्ग्रेसको 17 लाख आयो भोट। अब तपाईँ अगाडिको राजनीतिमा अगर यो चाहिँ केही गाउँघरमा बसेका चाहिँ इमान्दार जो मानिसहरू छन्, चाहे हिजो शिक्षकको नाममा हुन्, चाहे सहकारीको नाममा हुन्, चाहे समाजको चाहिँ समाजसेवीको नाममा हुन्, बसेका धेरै मानिसहरू चाहिँ कम्युनिस्ट आन्दोलनमा हिजो जोडिएका थिए। यिनीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्दाखेरि भोलिको दिनमा एउटा राजनीतिक पार्टी चाहिँ नयाँ ढङ्गको, अब कल्याणकारी चाहिँ पार्टी भनौँ कि
अथवा कम्युनिस्ट नै नराख्ने,
कम्युनिस्ट नाम राख्दाखेरि यो नेपालमा अब पस्दैन, किनभने यो ब्रान्डले गर्नुपर्ने र दिनुपर्ने जुन दुर्गति हो यो मुलुकलाई दिएको कुरा सबैको मानसपटलमा हुन्छ।
मतलब उनको मुद्दा, उनको नारा अब भुत्ते भयो। त्यो देशभक्त राष्ट्रवादको नारा पनि बिक्दैन।
होइन, नारा होइन,
अनि के गरिब दिन दुखीको लागि केही गर्ने, सर्वहाराको लागि त्यो वर्ग सङ्घर्षको कुरा गर्ने, त्यो के भयो?
होइन, अब त्यो सबै कुरा अब कम्युनिस्टको नाममा त्यो धेरै बेचे, तर निष्ठावान कार्यकर्ताहरूले यसलाई नयाँ ढङ्गले उठाउन सक्ने ठाउँ चाहिँ तपाईँलाई 20 लाखलाई 40 लाख पुगाउन सक्ने सम्भावना चाहिँ समाप्त भएको छैन। तर यी सबै कुरा चेन्ज गर्नुपर्छ। मैले भन्ने गरेको चाहिँ तिनवटा च भन्छु, चाल, चेहरा र चरित्र। यो तिनवटालाई चाहिँ परिवर्तन गर्न सक्यो भने कम्युनिस्ट जो छन् नि अहिले पनि धेरै मान्छे नै चाहिँदैन नि।
चाल, चेहरा, चरित्र।
र चरित्र यो पनि मेरो होइन, म तपाईँलाई भनौँ, जब 2 सिट लिएर आयो चाहिँ बीजेपीले, बीजेपीको बारेमा त्यहाँका बीजेपीलाई मन पराउने भारतीय जनता जो आज चाहिँ यो 2/3 भनौँ न 14 वर्षदेखि शासनमा छ, इन्डियाको चाहिँ करिब करिब 70% भूगोलमाथि शासन गर्दैछ, त्यत्रो इन्डियामाथि, त्यसले 2 सिट ल्याइसकेपछि त्यसले 100 वर्ष फाइट गरिसक्यो, अगाडि नबढिसकेपछि के गरी यो पार्टीलाई चाहिँ अब जनतासँग जोड्ने भन्दाखेरि चाहिँ त्यहाँका गोविन्दाचार्य भन्ने एकजना आइडियोलग थिए। ती आइडियोलगले के भने भन्दाखेरि चाहिँ पार्टीको चाल पनि चेन्ज गरौँ, चेहरा पनि चेन्ज गरौँ र चरित्र पनि चेन्ज गरौँ भने। त्यो तिनवटा चबाट चाहिँ नरेन्द्र मोदी जो चाहिँ त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइलमा धेरै तल थिए, यहाँ त गगन थापा फर्स्टबाट सेकेन्डमै थर्डमै थिए होइन, तर उनी त कहाँ थिए कहाँ थिए, उनी त गुजरातको मुख्यमन्त्री पनि अटल बिहारी वाजपेयीको कृपाले थिए, नभए उनी त पार्टीको ऱ्याङ्क एन्ड फाइलमा लालकृष्ण अडवाणीहरू, सुषमा स्वराजहरू होइन, थुप्रै सभापतिहरू भइसकेको मान्छे, उनी त त्यहाँ पुगेकै थिएनन्।
मुख्यमन्त्री
त त्यो के भयो भन्दाखेरि चाहिँ चेहरै चेन्ज गर्ने, चाल पनि चेन्ज गर्ने होइन, र चरित्र पनि चेन्ज गर्ने। अनि चरित्र चेन्ज भनेको चाहिँ के हो भन्दा नैतिक शक्ति। नैतिक शक्ति कहाँबाट आउँछ भन्दा यो साउथ एसियाको सबभन्दा ठुलो समस्या चाहिँ भनेको शासनमा गइसकेपछि सबभन्दा पहिले हेर्ने भनेको परिवारलाई हो होइन, जसको परिवारै छैन।
त्यो पुँजी छ, त्यो पुँजीलाई चाहिँ बिक्री भयो।
अब नरेन्द्र मोदी चाहिँ जोगी फकिर जस्तो छ तर गुजरातलाई बनाइरहेको छ, त्यसलाई त्यो चेहरालाई अगाडि ल्याउँ। अनि मोदीले पनि के गरे भने आफ्नो उत्तराधिकारीमा फेरि चाहिँ योगीलाई अगाडि ल्याए जो आफै फकिर छ होइन, गोरखनाथ पीठको बाबालाई। त यिनीहरूले पनि तपाईँले भन्नुभएको हुनाले अब यहाँबाट भन्नु, यो चरित्र चेन्ज गर्नुपर्छ। यो चाल पनि भएन, चाल पनि चाहिँ एकदमै स्लो के, हात्तीमा बसेका राजा महाराजाहरू जस्तो। अनि उताबाट कहिले चाहिँ के छ भन्दाखेरि चाहिँ बाबर आउँछ र भारतमा चाहिँ 400 वर्ष मुगल शासन चाहिँ तयार हुन्छ भने जस्तो छँदै छैन। मतलब डेट एक्सपायर दबाई चाहिँ यिनीहरूले बाँड्न थाले, खास गरी एमाले पनि कङ्ग्रेसले पनि। यो डेट एक्सपायर दबाई बिक्दै बिक्दैन कि, कसैले पनि यसो हेर्छ, यसो डेट एक्सपायर दबाईले असर गर्दैन भन्छ, फ्याँकिदिन्छ। यसपालिको चुनावमा पनि यिनीहरूको दुवै पार्टीको उम्मेदवारहरू डेट एक्सपायर थिए।
कम्युनिस्ट हौ भन्नेहरूलाई यहाँको सल्लाह, नभएको सल्लाह अब ग्रहण गरेको नभएको सल्लाह अलिअलि माग्छन् पनि।
मेरो सल्लाह, मेरो नमागेको सल्लाह होइन, अलिअलि अलिअलि माग्छन् पनि।
अब म यहाँले फ्याट राजा महाराजाको जस्तो भन्नुभयो, त्यो राजा महाराजाहरूको चाहिँ के सम्भावना छ त? यसो हिँड्या त देखिन्छ फेरि प्रतिनिधि।
अब हेर्नुहोस्, यो एउटा अहिले देखिएको दुई तिहाईको जुन चाहिँ आएको छ नि, यो दुई तिहाईको अब आउनुपर्ने कारण मान्छेले विभिन्न भन्छन्, कसैले अर्ग्यानिक भन्छन्, कसैले इनअर्ग्यानिक भन्छन्, कसैले सिआइए, कसैले यो ऊ भनेर भन्छन्। तर अलिकति ग्लोबल कन्टेस्टमा चाहिँ हेर्दाखेरि त्यसमा राजा महाराजाहरू जोडिन्छन्।
यो मैले अघि भने यो युवाहरूले कस्तो नेपाल देखे, यो युवाहरूले अस्थिर नेपाल देखे, शासक र प्रशासकहरूलाई भ्रष्ट देखे, प्रकृतिले पनि चाहिँ ठगेको देखियो, भूकम्प गयो होइन, त्यसपछि आएर फेरि कोरोना भयो। यी युवाहरूले फेरि हुँदा हुँदा के देखे भन्दाखेरि चाहिँ अब आफ्नो चाहिँ जीवन जवानी र जेब त नेपालमा बन्दै नबन्ने भन्ने भयो होइन, तिनवटा जब अघि च भने अहिले ज भने होइन।
बडा राम्रो राम्रो,
अनि त्यस्तै के छ भने यो युवाहरूको जेब, अहिलेको युवाहरूको जवानी त खुला छ नि होइन, र यिनीहरूको जीवन के छ भने योभन्दा हामी यो नेपालमा हाम्रो जीवन चाहिँ खराब हुनु पर्दैन, यो देश बन्नुपर्छ भनेर यिनीहरूले पढे लेखेको अहिलेको इन्टरनेटले, अहिलेको चाहिँ सोसियल मिडियाले यिनीहरूले यो थाहा पाए। र यो सबै कुरा थाहा पाइसकेपछि यिनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ अब तपाईँले अहिले भन्नुभएको पूर्व राजाको आउने सम्भावनाको कुरा हो। यो सबै कुराहरू यो सरकारसँग जोडिएको छ। यो सरकारको सफलता र यसले अगाडि दिने बाटो, यसले प्रोग्रेसिभ बाटो समात्यो, यसले मुलुकमा भइरहेको चाहिँ जुन चाहिँ अहिले छ युवाहरूको आकाङ्क्षालाई एड्रेस गर्न सक्यो भने यो कन्टिन्यू गर्छ, यो थप सफल हुँदै जान्छ, यो कन्टिन्यू गर्छ।
अर्थात् थप सफल हुँदै जान्छ।
त्यसको पहिलो शर्त भनेको रवि र बालेनको बिचको बेस्ट अन्डरस्ट्यान्डिङ हो, मैले देखेको, अरू के पनि चाहिँदैन। किनभने अरू सबै जित्नेहरू घन्टी रवि बालेनको क्रेजमा जितेका छन्। जित्नेहरूको भूगोलभित्र कुनै किसिमको के छ भन्दाखेरि चाहिँ अहिलेसम्म अपनत्व जोडिएको छैन जित्नेहरूको पनि है। फेरि जितेका छन् के भने ब्रान्डिङ गरेर, ब्रान्ड गरेर सोसियल मिडिया मार्फतबाट। म मेरो मोरङको 6वटा जित्नेहरूलाई पर्सनली कसैलाई पनि चिन्दिनँ होइन। यो ढङ्गको राजनीति भनेको यो चाहिँ एलियन राजनीति हो, तर पनि घन्टी त एलियन होइन, बालेन चाहिँ पर्फर्मेन्स बेस हो होइन। बालेनको नामै रविमाथि अन्याय भयो र यसलाई चाहिँ राम्रो काम गर्न दिएनन् भन्ने कुनै पनि ट्याक्सीवालाहरू चाहिँ काठमाडौँमा चढ्नुहोस्, विराटनगरमा कहीँ पनि त्यो एउटा तब्का छ, एउटा इलिटले रवि धोकेबाज हो, ठग हो भन्छ। अर्को आम मानिस छ त्यसले के भन्छ भने रविलाई काम गर्न दिएन, अन्याय गर्यो, अनि अहिले आएर थपिएको छ।
अन्याय गरे भन्छ। यो क्रेज चाहिँ बालेनको कारण कि रविको कारण वा प्रतिशतको हिसाबले कसको बढ्ता? यो जो मत
त तपाईँ यसो ख्याल गर्नुहोस् है, एकछिनलाई चाहिँ कुलमानको क्रेज कम थियो, कुलमान चुनाव हारे नि, कुलमानले घन्टी लिएर उठेको भए नेपालको 165 ठाउँमा कुनै पनि ठाउँबाट कुलमान जित्थे। सबभन्दा ठुलो ब्रान्डिङ के हो भन्दा बालेनभन्दा पनि घन्टी थियो, घन्टी थियो। अहिले के जोडिएको छ हेर्नुहोस्, अहिले थप जोडिएको आम मानिसमा, फेरि खास मानिसको म कुरा गर्दिनँ, खास मानिस त फेरि सरकार ढाल्न लाग्छ होइन, लागिसके होइन। आम मानिस के भन्छ भने रविले कत्रो त्याग गरो भन्छ। रविले हिजो काङ्ग्रेस एमाले रविलाई टर्चर गर्यो, जेलमा हाल्यो भन्नेले कतिसम्म भन्यो भने मार्नै खोजेका थिए पनि भने होइन। आज के भन्छन्, रविको त्याग हेर्नुहोस् त, रविले बालेनलाई ल्याएर प्रधानमन्त्री बनायो भन्छ।
खास मान्छे ढाल्न पनि लागिसके, सरकार ढाल्न।
तपाईँ जब पार्टीको 2/3 जनमत, हिजोको जनमत उल्टिएको जनमत र आजको नयाँ जनमत, नयाँ त्यो पनि आन्दोलनबाट चुनावमा गएर आएको जनमत प्राप्त पार्टीको सभापतिले रोस्टममा उभिएर यो भन्छ कि चाहिँ हिजोको अब जनमत छैन, हिजोको नियुक्तिहरूले अब चाहिँ राजीनामा गरेर यो जनमतलाई, यो पिपुलको यो भर्डिक्टलाई विश्वास गरेर पद खाली गरिदिनुहोस् भनेर भन्दाखेरि नेपालको ती पद पाएकाहरू जो विभिन्न भागबन्डाबाट, विभिन्न चाहिँ लेनदेनबाट पाएकाहरूमध्ये कतिजनाले राजीनामा गरे तपाईँ कल्पना गर्नुहोस् त, कतिजनाले राजीनामा गरे।
तपाईँ के ठान्नुहुन्छ यो जो नैतिक हो? ठिक ठिक ठिक, एकदम ठिक।
अब त्यसलाई के चाहिँ कुराले चाहिँ उनीहरूले आफूलाई पुष्टि गर्न खोजे भने मैले अहिले पनि भने देश ऐन कानुन नियमले चल्छ, त्यो एउटा सभ्य समाजको लागि आवश्यक कुरा हो। तर देश जनमतबाट पनि चल्छ। जनमत नयाँ भर्डिक्ट आइसकेपछि त्यसको सभापतिले रोस्टममा उभिएर, सार्वभौम संसदमा उभिएर यो भन्छ, ऊ भनेको ऊ व्यक्ति होइन नि, ऊ भनेको त्यो 2/3 पाएको सरकारको पार्टीको प्रेसिडेन्ट हो जसले प्राइम मिनिस्टर बनाइरहेको छ, कार्यकारिणी प्रमुख। त्यो रोस्टममा उभिएर के भन्छ भने तपाईँहरू राजीनामा गर्नुहोस् भनेर भन्छ उसले। त्यसको विपरीत तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जोगाउनु, जुन अहिले 1200को नाम आइरहेको छ, तिनीहरूलाई जोगाउन कहाँ टेकिन्छ भन्दाखेरि चाहिँ संविधानवाद खतरामा छ, ऐन कानुनहरू खतरामा छन्, ऐन कानुन अन्तर्गत हामी नियुक्ति भएको हो भनेर भन्छन् होइन। अब यो कुरा पिपुलले पत्याउँछन् त?
पिपुलले यिनीहरू चाहिँ मेरिटबाट फेयरबाट नियुक्ति भएको भन्ने कुरा नपत्याइरहेको हुनाले पत्याएनन् नि, होइन? हिजो भागभन्डाबाट भएको भने, हिजो लेनदेनबाट भएको भने, हिजो कैयन मानिसहरूले त कैयन महिलाहरूले नियुक्ति गरेको भने त्यो पनि भने नि, होइन? अब त्यो इमेज लिएर बस्ने मानिसले यो मुलुकको रिप्रेजेन्ट गर्न सक्छ?
सर, त्यो प्रजातन्त्र भन्छन् होइन, 46 सालमा
अब राजाको कुरा यहाँ आयो, पूर्व राजाको एक सेन्टेन्स भन्ने।
कृपया
अगर यहाँ असफलता भयो भने, यहाँ भनेको यो सरकार चाहिँ जुन अहिले 2/3 भर्डिक्ट छ जनताको, यो जनता पर्लकै पल्टिन्छ। यो जनता यो असफल, यो सरकार असफल भयो भने यो सरकार असफल चाहिँ आफ्नो कारणले भएन, हिजोको पार्टीहरूले गर्न दिएनन् भन्ने यो फेरि भाष्य बनिदियो भने के हुन्छ भने हिजोको पार्टीहरूको राजनीतिक त्यो अवसर फेरि गुमेर स्वाभाविक रूपमा मानिसहरू के हुन्छ भने जब यो पनि काम लागेन भन्दा हिजोको काम नलागेर यो ल्याएको फेरि त्यहाँ फर्किँदैन, त्योभन्दा पछाडि नै फर्किने हो भने किन चाहिँ पूर्व राजतन्त्रसँग चाहिँ विश्वास नगर्ने, त्यहाँ फर्किन्छ, त्यहाँ सक्छ।
यो सरकार असफल भयो भने पर्लकै पल्टे त्यहाँ प्रवेश गर्न सक्छ।
त्यो चाहिँ तपाईँले भन्नुभएको त्यहाँनिर चाहिँ अहिले हिँडिरहेका चाहिँ सांस्कृतिक पूर्व राजा होइन ले स्पेस पाउने सम्भावना त्यहाँ रहन्छ।
अनि यो असफल हुँदा काङ्ग्रेसलाई चाहिँ लाभ हुन्छ कि हुँदैन? यो राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुँदा र काङ्ग्रेसले चाहिँ कुनै कोर्स करेक्सन गर्ने सम्भावना कतिको देखिन्छ?
काङ्ग्रेस सिद्धिने आफ्नै कारणले हो। काङ्ग्रेस चाहिँ तपाईँ दुईटाले चाहिँ आफ्नो आफ्नो जालो बनाउँछ अरे कि, एउटा माकुराले बनाउँछ त्यो ती सिद्धिन्छ होइन, अर्को माउरीले बनाउँछ, त्यसले आफू पनि चाहिँ अब रसस्वाद गर्छ, आफ्नो परिवारलाई पनि मिलाउँछ र चाहिँ त्यसले चाहिँ संसारलाई पनि के छ भने भन्दाखेरि चाहिँ गुलियो चाहिँ होइन दबाईको रूपमा भए पनि वितरण गर्छ। अब माकुराको तपाईँलाई
कृपया
बीको ठाउँमा होइन अब यो माकुरा हुने खोजिरहेको काङ्ग्रेसलाई यति मात्रै के सल्लाह हो भने राजनीति कारिन्दाबाट चल्दैन, पहिला कुरा। राजनीति भावनाबाट चल्छ, इमोसन्सबाट चल्छ, विचारबाट चल्छ होइन, सन्देशहरूबाट चल्छ। राजनीतिमा म एकछिनलाई मान्नु, तपाईँले अहिले मलाई पृष्ठभूमि भन्नु, म काङ्ग्रेस हुँ, मलाई उम्मेदवार मन परेको छैन, म भोट हाल्दिनँ, म प्रचारमा जान्न, यो मेरो स्वतन्त्रता। मैले काङ्ग्रेसलाई चोइस गर्ने कारण नै त्यही हो। मलाई थाहा छ यो मान्छे भ्रष्ट हो, यसले समाज र देशको हित गर्दैन भनेर म खरानी धसेर चाहिँ काङ्ग्रेसको नाममा भोट हाल्दिनँ। त्यो नाममा ममाथि कारवाही हुन्छ भने त्यसले मलाई चिन्ता पनि हुँदैन, त्यसले मलाई चिन्ता पनि गर्दैन। किनभने पार्टी भनेको औजार हो देश निर्माणको। देश निर्माणको ठाउँमा देश लुट्न र ठग्न सक्ने र त्यसको त्यो ट्र्याक रेकर्ड भएको मानिसहरूलाई टिकट दिइरहेको छ भने म भोट हाल्दिनँ, म देखिने गरी हाल्दिनँ। यसमा मलाई कसैले बाध्य, पार्टीको त्यो विधानले, धाराले, त्यो कारवाहीले मलाई डिसिप्लिनमा राख्नै सक्दैन। मलाई सक्दैन भने त्यस्ता हजारौँ होइन लाखौँ मान्छेहरूलाई सक्दैन। किनभने पार्टी भनेको बीपी कोइरालाले भन्नुभएको छ, यो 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 मुलुकको मेजर फिलोसफीलाई डिस्टर्सनमा राखिएको छ। मेजर फिलोसफी भनेको बीपी कोइरालाको फिलोसफी नै हो। के हो त्यो भनेर भन्दाखेरि चाहिँ राष्ट्रियताको विषयमा, कम्तीमा पनि चाहिँ स्वतन्त्रताको विषयमा व्यक्तिको होइन, त्यो काङ्ग्रेसको मूल मान्यता, मूल मूल्य, मूल निष्ठामाथि चाहिँ अहिले यतिखेर अबुझहरूले चाहिँ त्यसलाई चाहिँ यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ ब्युरोक्रेटिक पार्टी बनाइरहेका छन्। With due bureaucratic party, ब्युरोक्रेसीमा हुन्छ नि, यसको बढुवा यसरी हुन्छ, मसँग लाग, तैँले यहाँ यो गरिस् यो गरिनस्, उसलाई थाहा छ क्या।
bureaucratic party
म मेरो स्वविवेकले चाहिँ म एउटा चाहिँ लोकतन्त्रवादी हुन सक्छु। कम्युनिस्ट हुनको लागि त इन्डक्ट्रिनेसन चाहिन्छ होला, इन्डक्ट्रिनेसनको सिद्धान्तबाट हुन्छ, भइसकेपछि म त्यसबाट बाहिर निस्किन सक्दिनँ होला होइन, त्यहाँ इन्हेलेसन पनि हुन्छ होला। तर एज ए डेमोक्रेट्स होइन, एज ए डेमोक्रेट्स इन्डियामा चाहिँ सबै काङ्ग्रेसै त थियो नि, 2/3 हो भने 3/3 ल्याउँथ्यो नि, किन आज बीजेपी छ त? किन आज 20 वर्षदेखि बीजेपी, 40 वर्षदेखि बङ्गालमा, बिहारमा, युपीमा छैन? त्यो मान्छे त त्यही हुन् नि। अनि के
संयोगले तपाईँ र म अहिले संवाद गरिरहँदा बङ्गाल लगायत 5वटा राज्यको मतगणनाको प्रक्रिया अगाडि बढ्छ,
राज्यमा भइरहेको छ होइन। अब मलाई रुचि पनि छ त्यहाँ चाहिँ, त्यो पनि मलाई चाहिँ के हुन्छ भन्ने।
कसको के हुन्छ भन्ने
अब हामीलाई त के छ भन्दाखेरि चाहिँ त्यो नवभारत टाइम्स र दिनमान र चाहिँ त्यो टाइम्स अफ इन्डिया पढेर विराटनगरमा हुर्केकोलाई भारतीय चुनाव र त्यहाँको चाहिँ त्यो चुनावी त्यो त एक ढङ्गको त्यो एक्साइटमेन्ट पनि हो क्या, को जित्छ को हार्छ कसरी हुन्छ।
त्यही त्यसको प्रभाव यता के पर्छ?
तपाईँ मूल फिलोसफी कङ्ग्रेसको लागि समात्दाखेरि कङ्ग्रेसले हार्दा हार्दै पनि अहिले कङ्ग्रेसको फिलोसफी जितेको छ नि। त्यो गगन थापा र के छ भन्दा गगन थापा पनि त्यही कारणले त्यहाँ पुगेका हुन् नि। त्यही बीपी कोइरालाले यो देशलाई 1950मा म डेमोक्रेटिकली चेन्ज गर्छु भनेर भने बीपी कोइराला 7 सालको क्रान्तिपछि तानाशाह पनि हुन सक्थे नि, होइन? तर उनी त्यो मूल्यमा अडिग रहेको हुनाले फेरि 8 वर्ष जेल बसे, फेरि एक्जाइल बसे नि। त्यतिखेरका अधिकांश चाहिँ क्रान्तिकारीहरू तपाईँले ख्याल गर्नुभयो भने त्यतिखेर चाहिँ दोस्रो विश्वयुद्धपछि स्वतन्त्रता भएका देशहरूका अपवाद बाहेक धेरै जस्तो देशहरूमा चाहिँ रेभोल्युसनरीहरू नै चाहिँ डिक्टेटर भएका छन्। अपवाद नेपाल हो। त्यो बीपीले रोपेको बिउलाई आजसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ यो देशको कम्युनिस्टले पनि धानेका छन्, राजावादीले पनि धाने, माओवादीले पनि धाने, किनभने त्यही बाटोमा आए जहाँ चाहिँ के छ भने जनताको भरोसा र विश्वास नजितिकन सत्ता निर्माण हुँदैन भनेर, होइन? आज त्यसको मूल चरित्रमाथि मैले अघि भने मूल चरित्रमाथि नेपाली काङ्ग्रेसका चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गले जुन ढङ्गले यसलाई ब्युरोक्रेटिक बनाइँदैछ, त्यो के दुईवटा अम्लो छाप लगाएर क्रियाशील बनाउने कर्पोरेट हाउस जस्तो यो ट्रान्जेक्सनल चाहिँ अफिस हो र यो
म काङ्ग्रेसको सवालमा आउँछु, त्योभन्दा अगाडि अघि यहाँले दिएको जवाफकै क्रममा त्यो लगभग राजीनामा दिनुहोस् एउटा पार्टीको सभापतिले संसदको रोस्ट्रममा बसेर 2/3 लगभग बहुमत ल्याएको पार्टीको सभापतिले भने झन्डै त्यस्ता मानिस 1200 छन्। त एउटा बताइदिनुहोस् त, 46मा यो देशमा प्रजातन्त्र आयो भनियो, 37 वर्ष लगभग हामीले त्यसको एक्सर्साइज गरेछौँ, तर त्यो प्रजातन्त्र भन्ने वस्तु चिज बाँच्ने नैतिकतामा हो भनिन्छ। जब अनैतिकहरूको समाजमा वर्चस्व रहन्छ त्यहाँ प्रजातन्त्र रहँदैन है भनेर बाँच्दैन भन्छन्।
बाँच्दैन।
त यो के त यसको अर्थ नेपालीहरू त्यो प्रजातन्त्रलाई अभ्यास गर्ने क्रममा त्यसलाई इनहेल गर्न अर्थात् प्रजातान्त्रिक चरित्रभित्र आफूलाई आबद्ध गराउने क्रममा के अभ्यस्त भएनछन्, अर्थात् त्यो चरित्रका छैनन् नेपाली?
अनि यहाँ हामीले यो तपाईँलाई जे सोध्नुभएको छ नि प्रश्न, आजभन्दा एक महिना अगाडि यही मतलब चाहिँ यही कन्फ्लिक्टको बिचमा पनि, अमेरिका इरानको कन्फ्लिक्टको बिचमा पनि एउटा ठुलो सम्मेलन पेरिसमा भयो। मलाई लाग्छ अहिले हामी कुरा गर्दाखेरि आज अप्रिलको कति तारिक भएको नि है, सायद एक महिना अगाडि होला पेरिसमा। त्यहाँ चाहिँ यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ गम्भीर रूपमा जर्मन, इटाली, फ्रान्स र त्यसलाई अझ बढी चाहिँ सशक्त किसिमले उठाएको चाहिँ ब्राजिलको चाहिँ राष्ट्रपति लुला जो चाहिँ ट्रेड युनियन मुभमेन्टबाट आएका छन्, उनले भनेका छन् असमानताको चाहिँ बिचमा होइन, असमानता जुन ढङ्गको आर्थिक असमानता छ र जुन ढङ्गले चाहिँ डेमोक्रेसीले चाहिँ अहिले नौटङ्की देखाइरहेको छ, नौटङ्की डेमोक्रेसीलाई नै भनेको छैन उनले, त्यसले त्यो बिचमा चाहिँ हामी डेमोक्रेसीलाई बचाउन सक्दैनौँ। हामी एकदमै चाहिँ तानाशाहीको सङ्घारमा छौँ है हामी सबै, whole Europe, whole Latin America. फेरि किन भन्दाखेरि चाहिँ यो आर्थिक असमानता बढेर गयो र यो नैतिक शक्ति राजनेताहरूको चाहिँ निष्ठा समाप्त भएर गयो। नेपालमा भइरहेको पोलिटिकल स्विङ जुन हामी देख्छौँ, कहिले काङ्ग्रेसको बहुमत आउँछ, कहिले एमालेको, कहिले माओवादीको, कहिले चाहिँ गठजोडको, आज यसको, यो सबै स्विङहरू के हो भने डेमोक्रेसी बचाउने एउटा चाहना हो जनताको। तर के जनताको यो चाहनालाई यो 5 वर्ष यो थिर सरकार टिकेर डेमोक्रेसी बचाउने एउटा प्रमुख दायित्व यो पुरा गर्न सक्छ कि यसलाई काङ्ग्रेसले, जो काङ्ग्रेस आफू यो बेबी हो, यसको बेबी हो नि यो डेमोक्रेसी, यसलाई बचाउनको लागि यो सरकारलाई मद्दत गर्न तयार छ के? एमाले जुन यो 37 वर्षमा यत्रो ठुलो चाहिँ भोग गर्यो, यत्रो जे भए पनि देशमा शासन पनि गर्यो, उसलाई यो लागिरहेको छ अहिले कि चाहिँ यो सरकारलाई चाहिँ सरकार जाँदाखेरि हामी कहाँ आउँदैन, हामीभन्दा पछाडि धेरै पछाडि फर्किन्छ भनेर। त यहाँ के छ भन्दाखेरि डेमोक्रेसीको जुन ग्रस अहिले नेपालको पोलिटिकल पार्टीहरूको, यहाँ मात्रै होइन यो ग्लोबल यो डिबेट छ, पोलिटिकल पार्टी र तिनका नेताहरूको ग्रसमा जुन चरित्र तल गएको छ, जुन नैतिक शक्ति तल गएको छ, यसलाई उठाउने अभियानको एबिसिडी पनि सुरु भएको यहाँ देखिँदैन। खास गरी मूलधारका राजनीतिक पार्टीमा अलिकति चाहिँ निष्ठाको र अलिकति इन्टिग्रिटीको होइन, अब हुन सक्ला कार्यशैलीसँग चाहिँ तपाईँ हामी असहमत हुन सकौँला, त्यो चिज चाहिँ अहिले रवि र बालेनले देखाइरहेका छन्।
रवि र बालेनले केही एउटा यो सोभरेन नेसनमा गर्ने डिप्लोमेटिक डिलहरू, सोभरेन नेसनको चाहिँ प्राइम मिनिस्टरले गर्ने डिसिजनहरू होइन, त्यो टु the people छ अहिलेसम्म चाहिँ होइन। तर अब शैलीको बारेमा मैले चाहिँ अब हिजो पनि म तपाईँकै इन्टरभ्यू हेर्दै थिएँ, मेरो चाहिँ मित्र पनि भाइ पनि होइन अजय भद्र खनालको सत्य संवादमा उनले पनि यस कुरालाई भनेका हुनाले खालि के छ भने यो नैतिक चाहिँ जुन नेपालको ग्रस डिक्लाइन गराएको छ राजनीतिक पार्टीहरूले, हेर्नुहोस् राजनीतिक पार्टी पनि भन्दिनँ म, यो संविधान निर्माताहरूले, म त यो संविधानमै टेक्छु जे पनि, यो संविधानले यस्तो नेपालको चाहिँ कल्पना गरो, यसले सेपरेसन अफ पावरको कल्पना गरेन, यो संविधानले अस्थिर नेपालको कल्पना गरो र त्यो अस्थिर नेपालको कल्पनाको जग कहाँ हालिदियो भनेर भन्दाखेरि कसैको बहुमत आउँदैन भनेर राखिदियो संविधानमा।
खनालको सत्य संवादमा
फ्रेगमेन्टेड चाहिँ एसेम्ब्ली बनोस् भनेर त्यस्तो किसिमको संविधान निर्माण गरे जसले चाहिँ के छ भन्दाखेरि चाहिँ व्यवस्थापिका चाहिँ सधैँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एउटाको बहुमत नआउने भने त्यसलाई यसपालि यसले चिरिदियो
मतलब त्यसको पछाडि कसैको दुर्नियत थियो, त्यो अस्थिरता रहोस् भन्ने त्यो योजनासहित त्यसरी बनेको त्यो संविधान।
पुरै दूर होइन, पुरै होइन। त्यो संविधानलाई नाम दियो सेपरेसन अफ पावरको, त्यो संविधानले जग केमा टेको भन्दाखेरि चाहिँ फ्रेगमेन्टेसन अफ पावर भन्ने होइन, त्यो जगमै त्यही छ त्यो।
ए त्यो डरलाग्दो त्यो खालको षड्यन्त्र हो।
त्यहाँ तपाईँले त्यहाँ त्यसै कारणले त मेन स्ट्रिम पार्टीहरूले कहिले पनि कल्पना गरेनन् कि कसैको बहुमत आउँछ भनेर, त्यतातिर प्रयत्नै गरेनन्। किन? अस्थिर व्यवस्थापिका, अस्थिर कार्यपालिका, अस्थिर व्यवस्थापिका र अस्थिर कार्यपालिका भयो भने भागमण्डाबाट सुप्रिम कोर्टदेखि अख्तियारसम्म सबै त्यो यही चलो नि
त अब सवाल के छ भने लगभग 2/3 बहुमत निकटको यो सरकार छ, राजीनामा गर्नुहोस् तपाईँहरू भनेर त्यस पार्टीको सभापतिले संसदको रोस्टरमा उभिएर भनिसके, राजीनामा गर्न कोही तयार छैन। अब के हुन्छ? अब के गर्ने?
होइन। त्यसैले अब अध्यादेश आउँछ, कानुनहरू आउँछन्, निकालिदिन्छ होइन त।
मतलब निकालिदिन्छ।
उसलाई काम गर्नु त दिनु पऱ्यो नि। तपाईँ हिजोको दिनमा भन्नुहुन्छ जनताले यो भनेर भोट दिएका छन् कि यिनीहरू भागभन्डाबाट र चाहिँ यिनीहरू चाहिँ फेभरेटिजमबाट नेपोकिड्स भएर आएका छन् भनेर या लेनदेनबाट आएका छन् भनेर भन्नुहुन्छ भने तिनीहरूलाई राखेर आज के छ त? आज 182 खालि संसदमा मात्रै छ, तल्लो सदनमा, अप्पर हाउसमा एकजना पनि छैन। अप्पर हाउसले अरू
अरू संयन्त्र सबै अङ्ग प्रत्यङ्ग सबै अरूको छ, अर्काको छ।
सारा अङ्ग प्रत्यय सबै कुरा राष्ट्रपतिदेखि लिएर सबै अर्काको छ होइन, सबै कुरा अर्काको छ। अनि यसरी देश संसारमा कुन चलेको छ?
त सर अहिले संसदमा रहेका सबै प्रतिपक्षीहरू, त्यसमा हर्क साम्पाङ बाहेकै यो अध्यादेश मार्फत यो संसद हुँदाहुँदै, संसद बोलाउने तयारी हुँदाहुँदै फेरि एक दिन अघिल्लो दिन बोलाइयो, भोलिपल्ट स्थगित गर्न लगाइयो। यो हुँदाहुँदै किन अध्यादेशबाट भनेर सबै मोर्चाबन्दी गरेर देखिन्छ। यसलाई के भन्नुहुन्छ?
त्यसलाई त तपाईँ भने अहिलेको कार्यशैलीलाई लिएर प्रश्न गर्न सकिन्छ कि चाहिँ राम्रो त के हुन्थ्यो भने पार्लियामेन्टबाट ल्याउनु पर्ने जति जे सुधारका चाहिँ फेरि यो ल्याउनै पर्ने छ, त्यो गरेको भए, तर त्यसमा टाइम लाग्छ भन्ने उनीहरूलाई छ।
त्यो किन त्यसो गरे?
त्यो यो चाहिँ युवा हडबडी हो, यो चाहिँ युवा हडबडी हो।
ए हडबडी मतलब फटाफट काम गर्नलाई भने हो
अब होइन, यो युवा हडबडी हो।
के नियत खराब छ?
नियतमा म शङ्का गर्दिनँ, नियतमा र आचरणमा, नियत र आचरणमा म शङ्का गर्दिनँ।
गर्दिन। ए मतलब फटाफट काम गर्ने प्रयोजन लागि अध्यादेश मार्फत।
कार्यशैलीमा चाहिँ के छ भन्दाखेरि चाहिँ ढङ्ग नपुगेको भन्न सकिन्छ।
अब सर यो सरकारको 5 वर्ष पुरा गर्ने सवाल उप कैयौँ मानिस प्रश्न गर्छन्। कारण के छ भने विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनदेखि अहिलेसम्म कुनै पनि एकजना व्यक्ति 5 वर्ष प्रधानमन्त्री भएको छैन। नेपालको राजनीतिमा एउटा यस्तो तत्त्व छ जसले नजानिदो पाराले खेल्छ। जसरी तपाईँले अघि संविधानको बारेमा त्यो छिद्र कसरी प्रवेश गराइयो, के योजना थियो, कुन भएछ, कुन षड्यन्त्र थियो, कुन तत्त्व थियो भने जस्तो
छिद्र होइन, त्यो त भ्वाङै छ, भ्वाङै छ त्यो। होइन हेर फेरि यसमा एउटा थ्योरी, यो कन्सपिरेसी षड्यन्त्र फेरि म जान्नु, यो अज्ञानतावश गरेको होइन,
अज्ञानतावश गरेको होइन, ए जानाजान गरेको योजनाबद्ध।
यो यही गर्छु भनेर यहाँको ओलिगार्की अल्पतन्त्रले गरेको हो।
ओ
यहाँ तपाईँले भन्नुभयो नि कुन तत्त्व छ 7 सालदेखि यहाँसम्म आउँदा जो यहाँ अस्थिरता चाहन्छ, यो संविधानको बेसिक फिलोसफी पनि त्यही तत्त्वले बनाएको हो।
5 वर्ष, 5 वर्षसम्म हो, ठिक छ। सरको एकदम प्रश्नाइदिनु भयो। त यसैमा मेरो प्रश्न, 7 सालदेखि अहिलेसम्म कुनै एउटा व्यक्तिले 5 वर्ष कार्यकाल प्रधानमन्त्रीको रूपमा पुरा गरेको रहेनछ। यसको निरन्तरतामाथि मानिस प्रश्न गर्छन्। रवि र बालेन्द्र शाहको व्यक्तित्वको टकराव हुन्छ, अन्ततः समस्यामा जान्छ भन्छ, यसलाई के भन्नुहुन्छ?
त्यो टकराव गराउनु त थुप्रै एजेन्सीहरू सक्रिय भइहाल्छन् नि। मैले अहिले भने जुन ओलिगार्कीले यो संविधान जस्तो निर्माण गरेर, तपाईँ संविधान बन्नुभन्दा पहिले पनि पार्टीहरूको चाहिँ एउटा सहमतिबाट भागभन्डा हुन्थ्यो तलैसम्म, स्थानीय निकायको निर्वाचन नगरिकन, होइन? त्यो अभ्यासमा धेरै ठुलो इन्जोय गरे कि, धेरै ठुलो। अब तपाईँलाई यो के छ भनेर भन्दाखेरि चाहिँ अब यो बालेन र अब त्यो लामो एउटा फिलोसफिकल चाहिँ डिबेट हुनसक्छ कि चाहिँ किन यस्तो यो त्यो संविधान आयो र यो संविधानले अहिले बहुमत दियो दुई तिहाईको, तर सबै यो सबै कुराहरू सिक्वेन्सिङहरू अल्प ज्ञानले गरेको होइन, यो सूचित र सुविचारित रूपमा भएको छ नेपाललाई यो अस्थिरतामा राख्नको लागि। म पहिलो यो कुरा अब चाहिँ म यो निष्कर्षमा पुगेँ, होइन। अर्को कुरा, अब अहिले एसेम्ब्ली बहुमतको छ, जनताले दिए,
जनताले दिए, यसको अर्थ जनताले बुझेर दिए कि के कारणले दिए?
जनताले स्थिरताको लागि दिए, जनताले समृद्धिको लागि दिए, जनताले आफ्नो भरोसा, जनताले भन्दा पनि यहाँ दियो कसले, दियो कसले हेर्नुहोस्।
स्थिरता।
एकातिर हामीले संविधानमा चाहिँ के गऱ्यौँ, जातीय व्यवस्था गऱ्यौँ, राइट? 8वटा क्लस्टर बनायौँ। त्यो क्लस्टरमा सबै त छन् नि, मधेसी छन्, जनजाति छन्, खस छ, ऊ छ, त्यहाँ को छैन भन्दा त्यहाँ युवा छैन। अहिलेको नेपालको विद्रोहमा त्यो 8वटा क्लस्टर र त्यो संविधानलाई चाहिँ युवाहरूले सडकबाट च्यातेकै हो। र तपाईँलाई कुनै यस्तो युवा छैन धनी, न त्यहाँ वर्ग छ, न वर्ण छ, न लिङ्ग छ, न कुनै चाहिँ कास्ट छ। तपाईँ भन्नुहोस्, तराईमा पनि, हिमालमा पनि, पहाडमा पनि, सहरमा पनि, गाउँमा पनि युवाहरूको यो विद्रोहको पछाडि मूलभूत रूपमा यो संविधान छ। यो संविधान जो 67% युवाहरूको प्रतिनिधित्व संविधानमा छँदै छैन। जातिको छ, वर्गको छ, वर्णको छ, होइन, सबैको छ, बरु ट्रेड युनियनको होला। त यो त्यस कारणले यसलाई यो पहिलो सुरु यो के बुझ्नु पर्यो भने यो संविधानको खिलाफमा यो अस्तिको आन्दोलन थियो।
अब के हुन्छ त संविधान?
अब संविधान त्यसै कारणले त्यो अलिअलि बुझेका थिए कङ्ग्रेस र एमाले पनि, यो संविधानले चाहिँ अगाडि बढ्न सकिँदैन भनेर सुधारको लागि सरकार बनाए, नौटङ्की भयो। त्यो नाटक चाहिँ के भने एक्सपोज भयो, त्यसमा एउटा पनि काम भएन। अहिले आउँदा आउँदै तपाईँले ख्याल गर्नुभएको छ भने सबभन्दा पहिले अब त्यो कमसेकम एड्रेस के हो भने युवाहरूलाई चाहिँ संविधान संशोधनको एउटा चाहिँ प्रधानमन्त्रीको प्रिन्सिपल सेक्रेटरी के अरे चाहिँ एडभाइजरको नेतृत्वमा, होइन, एउटा कमिटी जस्तो गठन भएको छ, होइन। अब बालेन्द्र चाहिँ असीम साहब, अब बालेन्द्र चाहिँ रविको सम्बन्धले अब भन्नेहरूले के भन्छ भने बिपीको र मातृकाको सम्बन्ध ठिकठाक भयो, अगाडि बढ्थ्यो, दुई तिहाई खेर जाँदैन थियो 15 सालको।
त्यो असीम शाहको संयोजन,
त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ प्रचण्डको र केपी ओलीको सम्बन्ध नबिग्रिएको भए चाहिँ त्यो दुई तिहाई पनि 5 वर्ष टिक्थ्यो भनेर भन्छन्। त नटिकेको त यथार्थ हो नि। अहिलेको दुई तिहाई अब के गर्छ त? अहिलेको दुई तिहाईमा फेरि सजिलो के छ भने त्यहाँ 101 घगडानेहरू थिए, त्यो दुई तिहाईलाई चाहिँ आफ्नो बलबुतामा जितेर आउनेहरू चाहिँ त्यहाँ प्रशस्तै थिए, होइन, र आफ्नो आफ्नो महत्त्वाकांक्षा भएका पनि धेरै थिए। अहिलेको फाइदा के छ भने रविको टिममा या बालेनकै टिममा पनि या यो दुवैसँग चाहिँ जितेर आउनेहरू चाहिँ मैले भनिहालेँ अघि, कुलमानको उदाहरण दिएँ, घन्टीको ब्रान्डिङमा जितेर आएका छन् र यो दुईजना चाहिँ त्यसको चाहिँ के छ भने मालिक हुन् या त्यसको अनरसिप लिएका छन्, यिनीहरूले बेइमान गर्दैनन् भनेर यो दुई तिहाईको बहुमत आएको हो। त्यसै कारणले अब यिनीहरूको बिचमा फुट नल्याइकन अब टार्गेट फिक्स छ, मिसाइल हान्न चाहिँ सब तयार छन्, जसरी चाहिँ
त्यो कहाँ, त्यो प्रहार चाहिँ कहाँ हुने हो?
त्यो प्रहार चाहिँ अब यता रविलाई हुन्छ, यतातिर बालेनलाई हुन्छ। बालेनलाई रविकोसँग दूरी बढाउनमा हुन्छ, त्यो सबभन्दा सजिलो छ, किनभने बालेन रवि एउटा लामो अब यताका दिनहरूमा सङ्घर्षैबाट आइसके के, उनले धेरै हन्डर खाइसके, ऊ खारिएको देखिन्छ, उसलाई थाहा छ कि छ भने यहाँ अरूहरूले कस्तो प्ले गर्दैछन् भनेर, होइन।
खारिएका छन्।
बालेनलाई त्यो थाहा छैन। बालेनलाई मेयरमा जुन उनले चाहिँ भोगे अलिकति केपी ओलीबाट एउटा एडमिनिस्ट्रेटिभ चाहिँ झन्झटहरू, एउटा के भन्छन् त्यसलाई चाहिँ अधिकृत पनि नपठाइदिएर रविले त रविको बारेमा त रविले कति भोगे थाहा छैन, आम जनताले उनले भोगेको कुरालाई धेरै भनिदिए, धेरै भनिदिए। अब यहाँ सबभन्दा ठुलो म्याच्योर्ड चाहिँ बिहेभ चाहिँ म्याच्योर्ड चाहिँ र पिस किसिमले काम किसिमले सोच्नुपर्ने चाहिँ प्राइम मिनिस्टरले छ। मेरो अनुमानमा जतिसुकै मिसाइल हाने पनि जसरी इरान झुकेन त्यसै गरी रवि झुक्दैन। रविले यो कुरा म थाहा छैन, मैले भेटेर कुराकानी पनि केही गरेको छैन, मलाई त्यो जरुरत पनि छैन। तर म अनुमान के गर्छु भने मानव मनोविज्ञानको आधारमा र मान्छे धेरै कुरा सिक्दछ आफ्नै भोगाइबाट, धेरै पिएचडी गरेर धेरै जान्ने हुँदैन, जीवनको भोगाइ नै त्यसको दर्शन हुन्छ आफ्नो व्यक्तिको, र त्यो भोगाइ चाहिँ रविले भोगेको हुनाले रविबाट या सरकारमा चाहिँ धेरै ठुलो चाहिँ प्रेसर दबाब चाहिँ कहिले पनि डेभलप हुँदैन, 5 वर्षसम्म पनि हुँदैन
5 वर्षसम्मलाई नै मतलब सामान्य ढङ्गले जान्छ यो, कुनै यस्तो अप्रिय अवस्था।
जान्छ र रविबाट। तर के बालेनले चाहिँ त्यो रविको सदाशयतालाई बुझ्नको लागि होइन या दुइटै मिलेर जानको लागि चाहिँ उनीमाथि दबाब चाहिँ केही न केही पर्छ, किनभने उनी चाहिँ राजकाजमा छन्, उनलाई छिमेकी देशहरूको पनि पर्न सक्छ होइन, उनलाई आफ्नो, उनी त दुईवटा पार्टीको बिचमा त राम्ररी चाहिँ सङ्गमै नभइकन चाहिँ एकता भएको छ नि त होइन। दुईवटा पार्टी त काँचो कचिलो भएर नै पाकेकै थिएनन् नि, पाक्न त बाँकी थियो भन्छन् नि। काङ्ग्रेसलाई चाहिँ टाइम पुगेन भन्छन्, यिनीहरूलाई कुन टाइम थियो र दुई तिहाई ल्याउनुलाई काङ्ग्रेसलाई चाहिँ
सर एउटा कुरा बताइदिनु त, जो मानिस अहिले चुनाव जितेर लगभग 2/3 बहुमत जुन पार्टीलाई प्राप्त भएको छ, यसको आधार छैन, नेपालको परिवर्तनमा कुनै ठाउँमा यसको भूमिका छैन, 46 को होस् अथवा वा 62-63 को होस्, भर्खर जन्मियो तर यसरी आयो, उलट पुलट बनायो, अर्थात् नेपाली जनले त्यो ढङ्गले मत जाहेर गरे। र पुराना पार्टीवालाले भने यो भदौ 23 देखि 26 बिचको विद्रोहमा बाह्य शक्तिको खास गरी पश्चिमी राष्ट्रहरूको भूमिकाको कुरा गरे र जुन अवस्थामा अहिले बालेन भूमिका निर्वाह गरिरहेछन्, राजदूतहरू भेट्दा एकैचोटि सबैलाई भेटे, त्यो म यसो विगतमा त्यो रोयल्टिजहरूले त्यस्तो भूमिका खेल्या देखिन्थ्यो र डिस्टेन्स मेन्टेन गरेर देखिन्छ, तर प्रधानमन्त्री स्वयंले चाहिँ कुनै राजदूतलाई भेटेको देखिँदैन, सामूहिक रूपमा भेटे बस सकियो, मन्त्रीहरू चाहिँ यसो भेटेको देखिन्छ। यो दृश्य यसो अलि फरक जस्तो लाग्यो। के हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री विगतको परम्परा थेग्ने भन्दा अलिक पृथक ढङ्गको व्यवहार प्रस्तुत गर्दैछन्? छिमेकीहरूले वा मित्र राष्ट्रले यसलाई कुन रूपमा ग्रहण गर्लान्? के स्वाभाविक प्रक्रिया हो यो? जस्तो प्रधानमन्त्री कोही भएपछि भारत जान्थे, पहिलो निम्तो उतै हुन्थ्यो, गइसक्थे।
यतिखेरसम्म गइसक्थ्यो
त यो सबै हेर्दा यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन। मैले त्यसैले भने यो परम्परागत चाहिँ शैलीबाट आएको पार्टी पनि होइन, जित पनि होइन, आन्दोलन पनि होइन। यसको पछाडि यो सरकार बन्ने निर्माण हुने को पछाडि पहिला सुरु त युवा मनोविज्ञान नबुझिकन बुझिँदैन। युवाहरूको जुन ढङ्गको चाहिँ हस्तक्षेप भएको छ नेपालको राजनीतिमा, त्यो यहाँ मात्रै होइन, संसारकै राजनीतिमा अहिले त युवाहरूले आर्थिक दबाब अहिले भोगेका छन् युवाहरूले होइन, उनीहरूको चाहिँ सामाजिक दबाब पनि त्यत्तिकै छ उनीहरूमाथि होइन, उनीहरूको मनोविज्ञानमाथि चाहिँ त्रास पनि त्यत्तिकै छ। यी सबै कारणले गर्दा अस्तिको जेनजी आन्दोलन भयो, सुधारको लागि 23 गते भयो, अनि 24 गते कसले विध्वंस गर्यो भन्छ भने 24 गते विध्वंस युवाले नै गरेको हो, त्यसमा कुनै शङ्का छैन। त्यहाँ संसारबाट कोही सिआइए पनि आउँदैन, अस्ति भने जस्तो त्यहाँ केजीबी पनि आउँदैन, त्यहाँ र पनि आउँदैन, भारत पनि आउँदैन। तपाईँ आजको युवाको चाहिँ मनोविज्ञान नबुझिकन 23 र 24 गते बुझ्न सकिँदैन। यसलाई मैले यहाँ बिट मारिदिएँ। म यो कुरामा विश्वस्त के छु भने म 23 गते पनि सडकमा छु, 24 गते पनि सडकमा छु।
ठिक,
यो कुरा मैले पहिले पनि भनिसकेको हुनाले म रिपिट गर्न चाहन्न। जो सडकमा हुँदैन र बालदरी र बाल्कोनीबाट यसलाई हेर्दछ त्यसले यो कुरा बुझ्दैन, पहिला कुरा। अब जहाँसम्म के छ भनेर भन्दाखेरि चाहिँ तपाईँले यो डिप्लोमेटिक चाहिँ संसारमा नेपालमा यो देश सार्वभौम हो कि होइन, यो देशको प्राइम मिनिस्टर सार्वभौम हो कि होइन, यहाँका एम्बेसडरहरू भारतमा जाँदाखेरि 6 महिना 1 वर्ष 2 वर्ष लगाएर पनि त्यहाँको प्राइम मिनिस्टर भेट्न नपाउने, सहसचिवलाई भेट्न 6 महिना पाउने। मलाई भारतकै एकजना एम्बेसडरले भनेका छन् 6 महिनादेखि सहसचिव कुरेको छु भन्थे होइन। त मलाई के लाग्छ भने दुई सार्वभौम देश छन् भने तिनीहरूले एक अर्काको बिचमा डिप्लोमेसीमा त्यही सम्बन्धहरू राख्नुपर्छ जुन अमेरिकाले भारतसँग राख्दछ या नेपालसँग राख्दछ। त नेपालमा अब अहिले नेपालका कैयन कुराहरू चाहिँ प्रायोरिटीमा होलान्। सबभन्दा ठुलो प्रायोरिटी के छ भने नेपालमा चाहिँ पुँजीको चाहिँ आयात गर्नु परेको छ या निवेश गर्नु परेको छ भने नेपालले त्यो ढोकाहरू बन्द गरेर बस्न सक्दैन, पहिलो कुरा चाहिँ। त्यसै कारणले डिप्लोमेसीमा के हुन्छ फेरि भनेर भन्दाखेरि अब मलाई चाहिँ जहाँसम्म त्यो विषय त मेरो होइन, तर बालेनले हिजोको अति हिमचिमलाई रोक्दा रोक्दै रोक्दा रोक्दै फेरि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कोशीमा जस्तो 52 ढोकामा चाहिँ ढोका बन्द गरेर बस्यो भने त्यो विस्फोट हुन्छ होइन। ढोका अलिकति खोल्नै पर्छ, दुईवटा चारवटा भए पनि होइन, नभए बाढीले त्यो ढोका सबै बगाएर लिएर जान्छ। हिजोको पनि दिनहरूमा हिजोको सत्तामा सिनहरूले पनि अति गरेका थिए, नाङ्गो किसिमले चाहिँ होटलमा मन के अरे चाहिँ अब एम्बेसीमा लामबद्ध भएर जान्थे होइन हिजोको सत्तासीनहरूले। अहिलेको चाहिँ के छ भन्दाखेरि चाहिँ बालेन अहिलेको प्रधानमन्त्रीले त्यो देखेर त्यो नगर्दाखेरि चाहिँ जनताले मलाई चाहिँ मन पराउँछन्, म यो दुई तिहाईको म्यान्डेटलाई चाहिँ, यो दुई तिहाईको म्यान्डेट त एक दिनको एक क्षणको हो नि, त्यो त भोटको दिन 21 गते थियो, तर यसलाई मेन्टेन गर्नको लागि त्यो भावना त फेरि चाहिँ सधैँ मेन्टेन गरिरहनुपर्छ होइन। भोटको दिन पछिको भावना मेन्टेन नगरेको हुनाले काङ्ग्रेस एमाले यो दिन देख्नु परेको हो। तर यो कुरामाथिको सतर्कता र जजमेन्ट गर्दा गर्दै पनि एउटा कुरा पक्का के छ भने नेपालमा अहिले नभेटे पनि हुन्छ होइन। भेट्दिनँ भनेर जस्तो नरेन्द्र मोदीले यो त्यो सम्मेलनमा गयो भने भारतका प्रधानमन्त्रीले त्यहाँ ट्रम्पसँग भेट हुन्छ भने म भेट्दिनँ, उनले बेकारमा चाहिँ पाकिस्तान र इन्डियाको चाहिँ वार मैले चाहिँ गराइदिएँ, तैँले किन धन्यवाद दिनुहोस् भनेर होइन, मेरो नोबेल प्राइजै तैँले रोकिदिस् भनेर भन्लान् भनेर उनले त्यस्तो मिटिङहरूमै जान छोडे। त्यो भारतले गर्न सक्छ, तर नेपालले सेलेक्टिभ भएर प्रधानमन्त्रीले भेट्नुपर्ने र भोलि यहाँ चाहिँ रोजगारी सृजना हुन सक्ने बाटाहरू छन् भने ठिक छ, परराष्ट्र मन्त्रालयले पनि चाहिँ भेट्नै पर्यो, अर्थ मन्त्रालयले भेट्नु पर्यो। तर हुँदाहुँदै पनि म तपाईँलाई भनौँ, मैले सुनेको कति सत्य हो थाहा छैन, तर म त्यसको सत्यको नजिक छु। उनले भेटेका पनि छन् फेरि प्रधानमन्त्रीले अनौपचारिक कतै चाहिँ आफै आफै कतै अर्का घरमा गएर चाहिँ गाडी हाँकेर भेटेका पनि छन् भन्ने कुरा चाहिँ सुन्नमा आयो होइन।
प्रधानमन्त्रीले अनौपचारिक कतै अर्काको घरमा गएर गुप्त संवाद
अब त्यसको पुष्टि गर्ने आधार मसँग छैन, तर म त्यो सत्यको धेरै टाढा पनि छैन। मलाई एनिवे भेट्नुपर्छ, मेरो एजेन्डा त खुला रूपमा भेट्नुपर्छ होइन, खुला रूपमा भेट्नुपर्छ र भन्नुपर्छ। भेट्दाखेरि के भन्ने भन्ने कुराले महत्त्व राख्दछ क्या। भेट्दिनँ भनेर भन्दाखेरि ठुलो मान्छे भन्दा पनि भेट्दाखेरि के भन्नु त उसले भेटेर होइन, त्यसले मार्छ। त्यसै कारणले नेपालको डिप्लोमेसीलाई चाहिँ ठिक ट्र्याकमा ल्याउन जरुरी छ। अब जहाँसम्म प्रधानमन्त्रीको संवाद शैली यसैमा आएर चाहिँ अवरोध गर्छ, मलाई बोल्दैनन्
बोल्दैनन्, बोल्दैनन्, मानिससँग धेरै भेटघाट गर्दैन,
धेरै चाहिँ होइन, कहाँसम्म नबोल, अहिलेसम्म राष्ट्रको नाममा सम्बोधन छैन, पार्लियामेन्टमा अहिले बोलेको पनि छैन अहिलेसम्म पनि।
पार्लियामेन्टमा बोल्ने नबोल्ने टुङ्गो छैन,
अब तर कतिपय कुराहरू चाहिँ आन्दोलनमा या भोट माग्दाखेरि गेस्चर ल्याङ्ग्वेजहरू, बडी ल्याङ्ग्वेजहरू होइन, अनि हिजोका चाहिँ आफ्ना गीत र चाहिँ गाना बजाना र चाहिँ त्याग र तपस्याहरू पनि काम लाग्छन् होइन, त्यो काम लाग्छन्। जस्तो भनौँ न, संसारमा सबभन्दा धेरै नबोलिकन पावरफुल म्यासेज दिने चाहिँ को थिए भन्दा गान्धी थिए। महात्मा गान्धीले आफ्नो जिउमा माथि लुगा लाएनन्, मेरो देशै यस्तो छ, अनि उनी महात्मा भए। उनले बोलेर त्यो कुरा छोडेका होइनन् नि, उनले खरक्क लाएर लुगा, अब गान्धी फिल्म तपाईँले पनि हेर्नुभएको होला, गङ्गामा यसो बगाइदिन्छन् लुगा, माथिको लुगा, र किनभने त्यहाँ लुगा धोइरहेका महिलाहरू चाहिँ माथि निर्वस्त्र यस्तो हुन्छन् र उनलाई के लाग्छ भने मेरो देश यस्तो छ भने त्यो बडो शालीन र सभ्य एउटा के छ भन्दाखेरि चाहिँ म्यासेज चाहिँ गान्धीले गान्धी बन्ने प्रक्रियामा अगाडि बढ्दाखेरि चाहिँ पावरफुल दिएका छन् भारत स्वतन्त्रलाई। नेपालमा पनि नबोलिकन बोल्नेले धेरै बिगारे होइन, बोल्नेले धेरै बिगारे। म नबोलिकन काम गरेर म जनतालाई चाहिँ नबोलिकन पनि काम हुनसक्छ भनेर भन्ने हो। तर पोलिटिकल साइन्सको थ्योरीले के भन्छ भने पोलिटिकल लिडर त्यही हो जो चाहिँ बेस्ट कम्युनिकेटिभ छ भन्छ आजको दिनमा होइन। कम्युनिकेसन विथ कन्टेन्ट भन्छ। कम्युनिकेसन र कन्टेन्ट राखेर अलिकति बोल्न सक्यो भने, र बोल्नु पनि पर्छ होइन। अब समाज पनि त्यस्तै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
चामल पनि।
हुन त आज चामलभन्दा फेरि हाइजेनिक पिठो भन्छन् होइन, त्यस कारणले त्यो पिठै हुनु छ भने पनि अलिकति त चाहिँ पिठो बेच्न राखेको छु त भन्नु पऱ्यो नि। त यसरी यो नेपालको चाहिँ अहिलेको यो राजनीतिको जुन हामीले समीचीन व्याख्या चाहिँ गरिरहँदाखेरि बालेनमा भएका केही पब्लिकले फिल गरिरहेका, अब यहाँको यो जुन चाहिँ क्रिटिकल मास छ त्यसले बालेनलाई बोलेको सुन्न चाहन्छ। यहाँको जुन आम मानिस छ, खास मानिस चाहिँ बोलेको सुन्नु, यहाँको जुन आम मानिस छ बालेनले नबोलिकन काम गरेको हेर्न चाहन्छ होइन। किन हिजो बोलेको नेताहरूले धेरै बिगारे, म पनि बोल्न थाल्यो भने धेरै बिग्रिन्छ भन्ने त्यो अतिरिक्त सावधानी फेरि चाहिँ अहिलेको प्रधानमन्त्रीलाई छ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एक मात्रै विषय, जस्तो नेपाली काङ्ग्रेस अब काङ्ग्रेसमा हुन्छ चाहिँ के त? के यो सबै के प्याचअप हुन्छ, अर्थात् सबै के हुन्छ त?
हुँदैन, काङ्ग्रेस चेतेकै छैन, चेतेको छैन।
यो चेतेको छैन,
अब दुईटा निर्वाचन आउँछ, 17 लाखबाट चाहिँ अब यो मैले भने नि 17 लाख अहिलेको यो नेताहरूले धानेका छैनन्। 17 लाखबाट यो घट्छ 7 लाख, 10 लाखको हाराहारीमा आउँछ स्थानीय प्रदेशमा।
मतलब स्थानीय तह र प्रदेशको ए त्यो तहमा झर्छ,
त्यो तहको चुनाव नभइकन अहिले यो यसको चाहिँ एकताको प्रयत्न गर्ने, एकताको प्रयत्न अहिलेको चाहिँ
महाधिवेशन हुँदैन,
महाधिवेशनले झन् विभाजन गर्छ, झन् विभाजन गर्छ, विवादमा ल्याउँछ महाधिवेशनले।
झन् विवादमा ल्याउँछ।
यो महाधिवेशन हेर्नु होला, अब महाधिवेशनै नभइकन पनि जान सक्छ होइन। अब महाधिवेशन गर्दाखेरि परिणाम पहिले आउनुपर्ने अवस्था पनि छ। महाधिवेशनबाट स्वतन्त्र परिणामको अपेक्षा गर्दैन। भनौँ न एकछिनलाई ल, कन्सपिरेसी थ्योरी नेपालको या काठमाडौँको एउटा जीवन्त एउटा चाहिँ कथा कहानी हो होइन। अगर कन्सपिरेसी थ्योरी चाहिँ यो सरकार बन्ने, सुशीला कार्की आउने, ओलीको सरकार हट्ने, सबै कन्सपिरेसी थ्योरीसँग जोडिन्छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पनि त कन्सपिरेसी थ्योरीसँग जोडिएला नि त होइन। नेपाली काङ्ग्रेसलाई त्यो लेभलबाट डिभिजन नगरिकन त यो लेभलको रिजल्ट त आउनेवाला थिएन।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। उहाँ नेपाली काङ्ग्रेस आबद्ध पनि। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।